नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले तपाईँको लागि बजारमा हजुरलाई 2500 देखि स्टार्ट भएर नर्मल पनि 1800 छ यसको, र यो 2500 देखि स्टार्ट भएर 3500 4000 सम्म पर्छ भिटामिन सीको सिरम, जसले तपाईँको चाया पोतो, डन्डीफोर, अनुहारको दाग धब्बा हटाउनुको लागि, तपाईँको स्किनलाई मुलायम राख्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो भिटामिन सीको सिरम हजुरले कसरी बनाउन सक्नुहुन्छ, मैले जस्ट फेस वास गरेको छु, मुख धोएको छु र यो सिरमलाई म थोरै एप्लाई गर्दैछु। यसलाई दिउँसोभन्दा पनि राति लगाउनु पर्ने हुन्छ। हजुरले राति सट्ट मुख धोएर फेस वास गरिसकेपछि हजुरले राति सुत्नुभन्दा अगाडि अलिकति यो सिरम लिएर स्किनलाई, तपाईँको फेसलाई मसाज गरेर सुत्ने हो भने यसले एक महिनाको लगातार प्रयोगमा तपाईँको अनुहारको चाया पोतोलाई 50% भन्दा ज्यादा कम गर्छ। यसको लुक्स म यहाँलाई देखाउँदैछु। लगाउनुभन्दा एकचोटि राम्रोसँग यसलाई हल्लाउनु होला। र यो मैले औषधिको बोतलमा हाम्रै डेकोरेसन गरेर चाहिँ राखेको छु र यसलाई मसँग यो नभएकोले यसलाई मैले यत्तिकै यहाँ बिर्कोमा अलिकति खनाउन चाहेँ र यो चाहिँ मैले थोरै लिएँ र यसलाई यसरी लगाइदिनुहोस् फेसमा। यसमा यति धेरै एन्टिअक्सिडेन्ट छ, यति धेरै भिटामिन सी छ कि यसले स्किनलाई हेर्नुहोस्, यो यसले स्किनको
बाबा आइछ बाबा, बाबा आइछ बाबा।
बाबा आइसक्यो, लु हेरेर आऊ त बाहिर बरन्डाबाट। र यसलाई चाहिँ यसरी लिएर यति मात्रामा लिएर हजुरले स्किनमा यसरी मसाज गरिदिने हो भने मैले भने नि एक महिनाको लगातार प्रयोगमा 50% भन्दा ज्यादा तपाईँको चाया पोतो र अनुहारको डन्डीफोर चाहिँ कम हुनेछ। यसलाई लिएर यसरी एकछिन मसाज गर्नुभयो भने यसले तपाईँको स्किनको रिङ्कलहरू, स्पट्स, जुन तपाईँको ब्ल्याक हेड्स, व्हाइट हेड्सका चाहिँ समस्या हुन्छन्, सन्टानहरू हुन्छन्, सबैलाई चाहिँ यसले यसरी रिमुभ गर्नेछ र यसले 100% इफेक्टिभ रिजल्ट दिनेछ यहाँको लागि। यसले 100% काम गर्छ, ग्यारेन्टी दिन्छु म। तपाईँले मार्केटमा भिटामिन सीको सिरम किनेर ल्याउँदै हुनुहुन्छ र यसरी युज गर्दै हुनुहुन्छ भने त्यसको साटो हजुरले यसरी घरमै बनाउन सक्नुहुन्छ। कसरी बनाउने यसलाई आउनुहोस्, म तपाईँलाई देखाउँदैछु र लिएर जाँदैछु म हजुरलाई। हाम्रो कहाँ कहाँ लिएर जाने नानी, हामी कता जाने अब? किचनतर्फ भनिदेऊ, किचनतर्फ। अनि जहिले बिरामी हुन्छन्, अहिले फेरि यिनको ओठमा चाहिँ इन्फेक्सन भइरहेछ, बिरामीको यी बिरामी र म बिरामी बोथ उस्तै भइरहेछ र दबाई खाइरहेछिन्, या फङ्गल इन्फेक्सन भइरहेछ लिप्समा, औषधि खाइरहेछिन्। Thank you भन्दै सबैलाई, लभ you all भनिदियो। हामी किचनतर्फ जाउँ है औषधि बनाउन भनिदियो। र आउनुहोस् म तपाईँलाई लिएर जाँदैछु किचनतर्फ जाउँला। गीत सुनाइदियो त एउटा, पर्ख पर्ख मायाले सुनाइदियो। आउला रेलको ग्यालो समाएर सँगै भागौँला। ल हामी सँगै एउटा गीत गाइदिउँ त। तिम्रो मायाले बाँधेर राख, अनि छि हात लाउँ, अनि तिम्रो सिरानी होस्, अनि पानी परो सुनाइदियो त। तिम्रो भाउजू कुन हो? को? Okay, thank you so much. आउनुहोस् म तपाईँलाई लिएर जाँदैछु किचनतर्फ र यो औषधि कसरी बनाउने म यहाँलाई देखाउँदैछु। यसको लागि यहाँले सबैभन्दा पहिले कागतीलाई लिएर यसरी कागतीको जुन बोक्राहरू छ मैले कोरेसीको सहायताले पनि निकालेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यसरी निकाल्नुहोस्। यसमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, एन्टिअक्सिडेन्ट पाइन्छ र भिटामिन सीको सिरमले हाम्रो स्किनको चाया पोतोलाई अभियसली राम्रो गर्छ, धेरै हदसम्म चाहिँ निको बनाउँछ। भिटामिन सी एन्टिअक्सिडेन्ट बोथ हुन्छ कागतीमा, प्रशस्त भिटामिन सी पनि हुन्छ, प्रशस्त एन्टिअक्सिडेन्ट पनि हुन्छ। र यसरी नै हजुरले पनि पहिला यसको यसरी कोरेसोमा कोरेर मसिनो गरेर यसको बोक्रालाई आउट गरिदिनुहोस्। र हजुरले यसमा सुन्तलाको बोक्रा पनि यसरी नै मिक्स गरे हुन्छ। मैले चाहिँ कागतीमा प्रशस्त मात्रामै इनफ हुने भएकोले युज गरिनँ। एज you विस, तपाईँलाई अझ प्रशस्त भिटामिन सी चाहिन्छ भने एउटा कागत सुन्तलाको बोक्रालाई पनि यसरी नै निकालिदिए हुन्छ हजुरले। र र यो हामी ताजा बनाउँदैछौँ। यसलाई हजुरले 15 देखि 20 दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। लङ टाइमको लागि हजुरले चाहिँ यसरी यो काँचो चिजहरूबाट मिल्दैन लामो समयसम्म स्टोर गर्नुको लागि। लङ टाइम स्टोर गर्नुहुन्छ भने हजुरले भिटामिन सीको जुन म ट्याब्लेट देखाउनेछु त्यसलाई मात्रै युज गर्नुपर्नेछ। र म आज पानीमा बनाउँदैछु भने त्यसको साटो हजुरले रोज वाटर प्रयोग गर्नुपर्नेछ। आउनुहोस्, यसरी यसको बोक्राहरू सबै मैले निकालेको छु। हजुरले पनि यसरी, र मैले यसमा चारवटा कागतीको बोक्रालाई निकालिदिएको छु किनकि म अलिकति धेरै यसलाई 15-20 दिन पुग्ने जति बनाउँदैछु। र यसलाई अब हामी अलिकति पानी राखेर मजाले उमाल्नेछौँ। यो हामीलाई यति यति चाहिन्छ त्यति हुने गरी। र आउनुहोस्, यसलाई पानी राखेर म उमाल्दैछु। ओके, मैले एउटा दिउरे बसाएको छु र यसमा यो मैले राखेको निकालेको कागतीको बोक्रालाई यसरी राख्दै अब यसमा हामी पानी राखिदिँदैछौँ अलिकति बेसी मात्रामा, र यसलाई घटाएर म थोरै बनाउनेछु। यसलाई मजाले उमालेर फर्स्ट हामीलाई जति चाहिन्छ त्यति चाहिँ बनाउनेछौँ। यो मलाई 10 चम्चा जति चाहिन्छ। सो यसलाई म एकैछिन 10 मिनट जति उमाल्नेछु। हजुरले पनि यसै गर्नुहोला। ओके, र अब हाम्रो यो मजाले पाकिसकेको छ, घटी पनि सकेको छ हेर्नुहोस्। र यसलाई म अब निकाल्दैछु। ओके, र मैले यो जुन बनाएको पानी छ यसलाई म छान्दैछु। यसमा चिया होइन, चिया होइन, चिया होइन। र यसरी मैले यसलाई छानेको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यसमा के गर्दैछौँ हजुरलाई म देखाउँदैछु। यो मैले लिएको छु भिटामिन सीको ट्याब्लेट, जुन बजारमा हजुरलाई एकदमै सस्तो मूल्यमा यो पाउनुहुन्छ। भिटामिन सीको ट्याब्लेट खाँदा पनि एकदम राम्रो हुन्छ र लाउँदा पनि एकदम राम्रो हुन्छ। यसलाई मैले यहीँभित्र चाहिँ यसरी कुटिदिनुहोस्, यसलाई निकाल्न सजिलो हुन्छ। हेर्नुहोस्, यो यसलाई मैले एउटा ढुङ्गाको सहायताले यसरी यहीँ बाहिरैबाट पिटेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र पिटेपछि यो फुटाउन सजिलो हुन्छ, अथवा यत्तिकै राख्दै पनि यो घुल्न त घुलि नै हाल्छ होइन। र 10वटै ट्याब्लेटलाई चाहिँ म यसमा मिक्स गरिदिँदैछु। पहिला हजुरले पनि यसरी नै यो 10वटै ट्याब्लेटलाई चाहिँ मिक्स गरिदिनुहोस्। एकै पानीमा 10 ट्याब्लेट हामी राख्दैछौँ। दिव्या नचलाइसक्यो है, त्यो नचलाइसक्यो ल, हजुरलाई दबाई नचलाइसक्यो भने के यो दबाई हो नि, खानु हुँदैन नि सानो मान्छेले ल। र मैले सबै ट्याब्लेट चाहिँ यसरी नै राखिदिँदैछु। 10वटै मैले यहाँभित्र फुटाएको छु, झरिरहेछ। यसरी नै हजुरले पनि यो 10वटै ट्याब्लेटलाई चाहिँ राखिदिनुहोस्। ए यो राम्रोसँग घुलिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो एकदमै राम्रो भिटामिन सीको क्याप्सुल नै हो। तपाईँले भिटामिन सीको सिरम जुन 2500, 3000, 3500 हालेर नर्मल पनि सस्तो पनि 1800 पर्छ होइन, त्यो पनि अलिकति हुन्छ। त्यति जति तपाईँ बजारबाट किनेर लिएर आउनुहुन्छ त्यो सिरम भिटामिन सीको सिरम यही हो, तर बस त्यो केमिकल हालेर आउँछ, त्यही भएर महँगो पर्छ हामीसँग आइपुग्दा। र यो सिरममा अब हामी यसलाई अलिकति सिरमको लुक्स दिँदैछौँ। दिव्यांशी जे पाए त्यही नखाऊ है, धेरै बेर भयो नखाऊ, यता बस। यसमा हामी एक बिर्को लगाइदिँदैछौँ प्योर यो डाबरको बदाम तेल रहेको छ, एक बिर्को यसमा लगाइदिनुहोस्। ड्राई स्किन छ भने अलिकति धेरै थप्न सक्नुहुन्छ, तर ड्राई स्किन छ भने यसमा एउटा भिटामिन ईको क्याप्सुल पनि लगाइदिन सक्नुहुन्छ। मेरो ड्राई स्किन छैन, सो मैले भिटामिन ईको क्याप्सुल, मलाई एलर्जी पनि लाग्छ र लाउँदिनँ म। त्यस्तै गरेर यो मैले डेकारको रहेको छ यो ग्लिसरिन, यो लगाइदिँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, यो आधा चम्चा जति ग्लिसरिन चाहिँ हजुरले लगाइदिनु होला। यसरी नै यो ग्लिसरिन पनि मैले यसमा मिक्स गर्दै बदामको तेल र ग्लिसरिन पछि अब हामी यसमा मिक्स गरिदिँदैछौँ एलोभेरा जेल। र एलोभेरा जेल म यसमा राखिदिँदैछु। यो व्हाइट बेसको छ यसपालि 1 टिस्पुन एलोभेराको जेल र हाम्रो यो इनफ भएको छ। यसलाई राम्रोसँग यसरी घोलिदिँदैछु म र यसलाई म यो बोतलमा खनाएर चाहिँ राख्दैछु। यसरी नै हजुरले पनि यसलाई स्टोर गरेर चाहिँ राख्न सक्नुहुन्छ। भुइँमै झऱ्यो कति त। र यो चाहिँ यो राम्रै छ। सो म यहाँको पनि खनाउँदैछु। प्लेट हाम्रो राम्रै भएकोले यसमा भिटामिन सीको ट्याब्लेट पनि पोखेको थियो अघि। र यसलाई यो मैले औषधिको बोतल रहेको छ नानीको औषधिको, यसलाई मैले राम्रोसँग धोएको छु। अब यसलाई हजुरले लुक्स दिन सक्नुहुन्छ, डिजाइन दिन सक्नुहुन्छ होइन। अब यसमा चाहिँ मैले मेरै ट्याग चाहिँ लगाइदिँदैछु। हजुरले चाहिँ यसलाई बोतललाई, मलाई चाहिँ एकदम राम्रो लाग्छ बोतल डेकोरेसन गर्नलाई। अब यहाँ मसँग डेकोरेसन गर्ने केही पनि छैन, सो म यो हाम्रै यो कम्पनीको ट्याग लगाइदिँदैछु। ओके, र यो एकचोटि राम्रोसँग बोतललाई हल्लाइदिनुहोस् र हाम्रो यो भिटामिन सीको सिरम चाहिँ एकदमै धेरै तयार भएको छ। ओके, यो भिटामिन सीको सिरम हामीले बनाएका छौँ। मैले अघि पनि देखाएँ हजुरलाई लगाएर, यहाँ हेर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ र हजुरले मार्केटमा बनाएको सिरमभन्दा यसले पाएको सिरमभन्दा 100% रिजल्ट दिनेछ। त्यो पनि मात्र हजुरले यसमा खर्च गर्नुपर्नेछ। हजुरसँग एलोभेराहरू घरमै हुन्छ, बदामको तेलहरू भने त केही नै खर्च भएन। र टोटल खर्च काउन्टिङ गर्दाखेरि 20 रुपियाँदेखि 25 रुपियाँ हजुरको खर्च हुनेछ। सो यसरी यहाँले भिटामिन सीको सिरम बनाउन सक्नुहुन्छ। डे टाइममा यसलाई युज नगर्नुहोस्, किनकि एलोभेरा जेल अनि बदामको तेल यी सबै कागती सागती लगाएर डे टाइममा दिनभरि फेसलाई घाममा लिएर हिँड्नु not good है। राति सुत्नुभन्दा अगाडि यसलाई यसरी लगाउनुहोस्, मसाज गरेर सुत्नुहोस्। स्किनको रिङ्कलहरूको लागि यसरी मसाज गर्नुहोस्, रिङ्कलहरूलाई पनि ठिक गर्छ, तपाईँको स्किनको समस्याहरूलाई पनि ठिक गर्छ। र सधैँ नाइटोमा तेल लगाएर सुत्नुहोस्, स्किन त्यसै पनि ग्लोइङ हुन्छ। कोकोनट ओइल लगाएर सुत्दिनुहोस् अथवा बदामको तेल लगाएर सुत्दिनुहोस्, बच्चाहरूलाई पनि लगाइदिनुहोस्। यसले स्किनलाई र हेल्थलाई दुवैलाई राम्रो फाइदा चाहिँ पुर्याउनेछ। सो यो भिडियो मैले यहाँको लागि प्रस्तुत गरेँ। यो सिरम यहाँले 15 दिनदेखि 20 दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। लामो टाइम नराख्नुहोस्, किनकि यसमा काँचो कागती प्रयोग भएको हुन्छ र हजुरले पानीको साटो गुलाब जल प्रयोग गरेर यसलाई युज गर्ने हो भने 1 महिनासम्म पनि राख्न सक्नुहुन्छ। फ्रिजमा यसलाई 1 महिनासम्म स्टोर गर्न सक्नुहुन्छ। बाहिर राख्नुभयो भने 15 देखि 20 दिन मजाले युज गर्न सक्नुहुन्छ। 2500 बराबरको सिरम मात्र 25 रुपियाँमा घरमै बनाउनुहोस्। यसले तपाईँको स्किनको हरेक समस्यालाई समाधान गर्नेछ। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. फेरि अन्य भिडियोमा भेटौँला। आफ्नो ख्याल गर्नुहोला। Bye bye.